यहाँ पानी समाओ भन्नुपर्छ कि पूजामा यो अम्लामा हाल्छन् पानी। पानी यहाँ अम्लामा समिन्छ कि यहाँ समिन्छ पानी? हस्त यसलाई भनेको छ ब्रह्मतीर्थ भनेको छ यो भागलाई। तीर्थ खाने तरिका भनेको यस्तो हात गरेर अनि यो मुनि कपडा राखेर यसरी खाने हो। पञ्चामृत खाए पनि तीर्थ खाए पनि यसरी खाने, यहाँ अड्याएर खाने हो नि, कोप्रोमा अडियो अडिएन। अब यसो गरेर अम्लामा थापेको छ, अम्लो त दुलो छ सूर्य, अनि त्यो दिने बित्तिकै खानु नि। अब यहाँबाट लगेर उता पर फ्याल्नु छ नि, आदि पाप अपराध बोक्नु छ, भागवत उपचार, सह्य उपचार, नानाविध अपचार लाग्नु छ व्यक्तिलाई। त्यो तीर्थ खानु, पञ्चामृत खानु नि, चौँदै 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 यसरी सिधा पनि हुँदैन त, यसरी तलबाट यहाँ कम्मर खुट्टादेखि झार्दै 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 लगेर मुखमा एउटा थोपो पर्दैन, अनि लगेर टाउकामा दल्छन्। त्यो खाने तरिका हो। त्यो तीर्थ र पञ्चामृत खाने धरी हाम्रो ढङ्ग छैन। त्यो केले नदिएको? गुरुको सत्सङ्ग नपाएको, राम्रा सन्तको गुरुको त उपदेश नपाएको जीवले, सङ्गत नपाएको जीवले हो। त्यसैले पूर्वजन्म के पाप से हरि कथा न सुहाए। तिनवटा चिजमा विश्वास हुँदैन, कथामा, गुरुमा, भगवानमा, चरणामृतमा। यो कथा यहाँ राख्नु सधैँभरि काम दिन्छ है। यहाँ के भन्दै हुनुहुन्छ प्रभु, तपाईँको कथा त आनन्द दिनेवाला छ। आनन्द चाहिन्छ भने अरू ठाउँ घुमेर पाइँदैन। श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना। प्रभु, ज्ञानीले तपाईँको धेरै कथाको गान गाएको छ। भागवत सुनेर के हुन्छ त? मङ्गल हुन्छ घरमा, मङ्गल। तपाईँले यो भागवतको पण्डालमा टेकेको माटो तपाईँको रज घरभित्र पस्यो भने त्यो घरभित्रका दोष अपराधहरू नष्ट हुन्छ। श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना। यहाँ लेखेको छ, जो मनुष्यले तपाईँको कथा गाउँछन् सुन्छन् ती धन्य छन्, भूरिदा जना। यस्तो पो छ त कथा। अब हामीलाई चाहिँ त्यहाँ आएछ निन्द्रा लाग्छ, अल्छी, अनि आहा कति थोक भन्नु, अब समय पुग्दैन हामीलाई। जीवनमा एकपल्ट भागवत हुन्छ, कथा सक्दैनन्। ती धन्य छन्, हरि हरि अनन्त, हरि कथा अनन्त, ती धन्य छन् जसले तपाईँका कथालाई कथा सुने, कथा सुन्न समय निस्के, ती महाधन्य छन्। भागवत पुराण दशम स्कन्ध अध्याय 31 श्लोक नम्बरमा गएर हेर्नु 9-10, भूरिदा जना ती धेरै धन्य छन्। कति छ यस्ता कथा। आज त कमसेकम 9 श्लोक त भन्न भ्याएँ, अरू ठाउँ यो पनि भन्न भ्याउँदिनँ थिएँ। कति छन् यस्ता श्लोक हेर्नु न। दिन परीक्षाए दिन कुन्तलै वनरुहाननं चारु दर्शय घनरजशूलं दर्शयन् मोहो मनसि न स्मरं वीरयक्षसि प्रणतकामदं पदमजार्चितं धरणिमण्डनं ध्यायमापदि चरणपङ्कजं सन्तमं च ते रमणनस्तने सर्पयादिहन्। आहा, चरण पङ्कजम, भगवान तपाईँको पङ्कज कमलको फुल भएको चिन्हले युक्त भएको चरणमा स्वयं लक्ष्मीले नै बस्नुहुन्छ, पाउ दबाएर। चरण पङ्कजम सन्तमं च ते, ठुला ठुला सन्तहरूले पनि त्यही चरणको ध्यान गर्दछन्। चरण पङ्कजम सन्तमं च ते रमणनस्तने सर्पयादिहन् सुरतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितं। लु हेर्नुहोस्, धेरै शोक पर भने श्रीमानले शोक दियोस्, श्रीमतीले शोक दिन्, छोराछोरीले शोक दिए, अपराध धेरै गरेर राखेको छ भने कथा सुन्नु। सुरतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितं। सुरतवर्धनम, शोकलाई बढाउने, सुखको आनन्द दिने। बुझ्नु भागवत दशम स्कन्ध 31 अध्याय श्लोक 14। स्वरितवेणुना सुष्ठुचुम्बितं। प्रभु त बाँसुरीले पनि तपाईँलाई चुम्बन गर्न पाइरहेको छ, वेणुले पनि तपाईँलाई चुम्बन गर्न पाइरहेको छ। त्यस्ता भगवान तपाईँलाई नमस्कार छ। गतिविधस्तबोध गीत मोहिता। मैले संक्षिप्त सुनाएको है, सबै सुनाउने समय छैन। सबै सुनाउने हो भने रुमभित्र बोलाउनु, अनि मजाले सुनाउँछु है। किनभने 8 10 15 20 30 जना भएर रुमभित्र ठ्याक्क बस्ने, अनि यो गोपिनी मात्रै कथा सुन्ने, एक अध्यायलाई 2 दिन लाएर सुन्ने। अब यसरी तामझाममा सुन्दा के भयो, 32 33 श्लोक छ, 11 बजे कथा छ, कथामा आयो, वरण शरण गर्दा 12 बजिहाल्छ, भजन सजन गाउँदा 1 2 2.5 3 घन्टा कथाको समय हुन्छ। 50 अध्याय पाठ, 50 अध्याय कथा गर्नु छ दिनमा।
त यो गोपिनी गीतलाई 2 दिन लगाएर कोठाभित्र आनन्दले एक्लै सुन्ने त्यस्ता भक्त मिल्नु भएछ भने 10-15 जना भएर मिल्नु भएछ भने मजाले सुनौला, धित मर्ने गरी यो भित्रको शान्ति हुने गरी मजाले सुनौला है। यहाँ यस्तो भन्नुहुन्छ, गतिविधस्तव गीत मोहिता कितवयो सीताम कस्ते जिन्निसी। प्रभु यस्ता यस्ता श्लोकले गाएको छ। यसरी ती रुँदै रुँदै साराका सारा गोपिनीहरूले भगवानलाई पुकारा गरेर रुनुभयो। भगवानले सहन गर्न सक्नु भएन, मेरा भक्तले मलाई पुकारा गरे म छोड्छु। अब भगवान तुरुन्त प्रकट हुनुभयो। बोलो भागवत भगवान कि हाम्रो झाँकी लिएर जाउँ है, झाँकी लगेर राखिदिनु दादा लगेर। भगवान स्वाटसँगले श्रीकृष्ण भगवान प्रकट हुनुभयो। तासामा वीरभुत्सौरी स्मयमाना मुखाम्बुज पीताम्बरधर स्रग्वी साक्षन मन्मथ मन्मथः। ती सारा भाग्यमानी गोपिनीहरूका अगाडि भगवान बिचमा फोट प्रकट हुनुभयो। कसरी? तासामा वीरभुत्सौरी, कसरी मुस्कुराउँदै मुस्कुराउँदै मन्द मन्द मुस्कुराउँदै मुस्कुराउँदै सानो सानो बाल लीला गर्नेवाला मेरो कन्हैया आज कामदेवलाई पनि पीडित पार्नेवाला। भगवानको सुन्दर वस्त्र, सुन्दर नेत्र, सुन्दर कपोल, सुन्दर गाला, सुन्दर ओठ, सुन्दर लालिमा, सुन्दर नाक, नासिका, सुन्दर नेत्र, सुन्दर दाँत, स्मयमाना मुखाम्बुज, मुखमा सुन्दर नेत्र, दिव्य प्रकारको भावको साथमा मेरो भगवान कामदेवलाई पनि पीडित पार्नेवाला वेणु लिएर भगवान फुट्ट प्रकट हुनुभयो। यो सबैभन्दा प्रिय श्लोक हो, कति राम्रो छ हेर्नु न। तासामा वीरभुत्सौरी स्मयमान मुखाम्बुज पीताम्बरधर स्रग्वी साक्षन मन्मथ मन्मथ। आहा, पहेँलो पहेँलो पीताम्बर वस्त्र धारण गरेर फरफराइरहेको वस्त्रको धारण गरेर माला लगाउनु भएको, तुलसीको माला, ऋषि महर्षिले लगाएको मालामा वरिपरि भमराले खिलकारा भगवानको नाम गाइरहेका छन्। त्यस्ताको बिचमा भगवान फुत्त प्रकट हुनुभयो। ती सबैले हेरेको हेरे भए, भगवानलाई पाएर मस्त राम भए, हेरेको हेरे क्या सुन्दर भगवान। अघिको रोएका थिए, दुःख मनमा परेको थियो, आफ्ना आज आराध्य इष्टलाई देखेर खुसी हुनुभयो भगवान। के गर्नु के गर्नु, कहाँ राख्नु राख्नु हाम्रा कन्हैयालाई, खोलाको बालुवामा छौँ हामी सबै। कहिले पुतना मारे भगवानले मारे जस्तो मारिरहेका थिए अघि भगवानलाई नपाएर, कहिले बकासुर अकासुरलाई मारिरहेका थिए। ती भगवानका भक्तहरूले नाटक गरिरहनु भएको थियो खोलाको किनारमा रातिको समयमा। आज भगवान आउनुभयो, बस्ने चौकी पनि छैन, कहाँ के दिनु के दिनु। अब भगवानले सिधै भगवानका भक्तहरूले सबै लगाएको कपडा निकालेर त्यो बस्ने आसन बनाएर भगवानलाई राखियो। अनि यहाँ धेरै प्रसङ्ग छ, बाँकी प्रसङ्ग भोलिको सत्रमा हामी गर्नेछौँ। भक्तजन आउँ, हाम्रा कलाकारका मुक्तकण्ठबाट सिधै सुमधुर भक्ति सङ्गीतको सुनेको पश्चात हामी सिधै आरती गर्नेछौँ। समयले धेरै डाँडो काटिसकेको छ। तपाईँहरू मलाई आज कता कता भाग्यमानी धेरै लाग्यो क्या, जहिले पनि मेरो कथामा जहाँ बस्नुहुन्छ कहिले उठेर जानु हुँदैन। यो चाहिँ म आफूले आफूलाई गर्व भन्छु। कहिले कतै ठाउँ हेर्नुहुन्छ पुराणमा पण्डितजी कथा कराइरहनु भएको छ, पछाडि मान्छे गएको गएकै गएको गएकै, पण्डालमा मान्छे हुँदैन, दुई चारजनालाई कथा हाई हाई मलाई त यस्तो भयो भने त नि कथै गर्न छोड्छु त्यो दिनदेखि नै म त। हो, मैले तपाईँहरूलाई आनन्द दिन सकिनँ भने मैले कथा गर्दिनँ नि, किन गर्नु? फलानुले गरेको कथा सुन्नै मन लागेन भने के कथा गर्नु त? आजसम्म जतिवटा पुराण गरेँ तर मान्छे पछाडिबाट निस्केर गएको मैले अहिलेसम्म योसँग 74वटा कथा भयो भगवान्को कृपाले, तर अहिलेसम्म कोही निस्केर जानुभएको छैन। कति बिजीमा आउनुभएको होला, कोही बिहानदेखि कोही 6 बजेदेखि आउनुभएको छ, कहिले यसो ढोगेर मात्रै आउँछु भनेर आउनुभएको छ, र पनि कति आनन्दले बस्नुभएको छ। यो म आफूले आफूलाई नै म भगवान्लाई मेरो प्रभु नारायणलाई मेरो बार बार दण्डवत छ। यो कृपा तपाईँहरूले मलाई दिएको अपार माया र तपाईँहरूले गरेको प्रेम, भगवान्सित यही प्रार्थना छ, सबै तपाईँको हृदयमा सधैँभरि भगवान्को वास होस्, सधैँ भगवान्को याद आइरहोस्, सधैँ भगवान्को सेवा होस्। यस जयकारको साथमा आज भागवत भगवान अर्पण गर्दै आउँ मिठो भक्ति सङ्गीत। बोलो भागवत भगवानको।